धन्यवाद। सो ओभरअल फुटबल राम्रो भयो आज चाहिँ होइन, म्यानमारलाई हामीले बराबर गर्न सक्यौँ। लाइक फर्स्टको 8 मिनट जति चाहिँ हामी अलिक अतालियौँ हाम्रो डिफेन्डर्सहरू चाहिँ। सो अर्गनाइज गर्न नपाउने बित्तिकै हामीले फ्री किकमा कन्सिड गऱ्यौँ। त्यस पछाडि गीता राणाको अलिकति प्रब्लम भयो। सो दुईजना चाहिँ बिमला विक र बिमला विक अब अलिकति यो हाई पर्फर्मेन्सको म्याच भएको कारणले अलिकति अतालिएको थियो त्यो चाहिँ। सो गीता राणाले ओभर कन्फिडेन्ट गरेर डिफेन्समा चाहिँ, सो अञ्जना राणा मगरले ठ्याक्कै पोजिसनमा नभएको कारणले गर्दाखेरि फर्स्ट गोल नै कन्सिड भयो। सेकेन्डमा त अब ओपन नेटै भयो त्यसले गर्दाखेरि चाहिँ। सो त्यस पछाडि चाहिँ हामीले लगातारै अब कोही पनि प्लेयर्सहरूलाई चाहिँ सो नअतालिकन अझै हामीसँग समय छ, हामीले टाइममा अब गोल हामीले खायौँ तर पनि समय छ हामीसँग चाहिँ, डजन्ट म्याटर। तर पनि अब सुसाम्बाको वान म्यान रनिङ, त्यस पछाडि सविता राणा मगर अन टाइममा चाहिँ त्यो ठाउँमा पुग्नु होइन, त्यस पछाडि 1-1 ड्र भयो, त्यो पनि राम्रो थियो। त्यसपछि सेकेन्ड गोल कन्सिड भएपछि अझै पनि हामीसँग चान्सेस बेसी छ। सो हामीले जस्तो खालको ट्रेनिङ गरिरहेको थियौँ, हामीले चाहिँ टाइममा चाहिँ जो कम्बिनेसन प्ले भयो एक्ज्याक्टली प्रीति राई र साम्बाको चाहिँ एक्ज्याक्टली कम्बिनेसन राम्रो भयो। सो त्यो ड्र भयो। सो त्यस पछाडि चाहिँ पकड हामीले बलियो बनायौँ। त्यस पछाडि चाहिँ सो म्यानमारलाई चाहिँ हामीले चाहिँ उनीहरूको थ्री डिफेन्डर, थ्री मिडफिल्डर चाहिँ हामीले जस्तै सरुलाई मैले युज गरेँ, सरू, प्रीति र रेणुलाई चाहिँ त्यो बिचको तिनवटा मिडफिल्डर चाहिँ कुनै हालतमै खेल्न पाउँदैन आज चाहिँ। सो त्यस पछाडि रश्मि घिसिङलाई चाहिँ इनमा लिएर आएर चाहिँ हामीले चाहिँ वेल अर्गनाइज गरेर चाहिँ कम्प्याक्ट गर्ने, उनलाई चाहिँ बल खेल्न नदिने। त्यस पछाडि अर्गनाइज पनि भयो, हामीले चान्स पनि कम पाएँ। सो हामीले चाहिँ बेसी चान्सेसहरू क्रिएट गऱ्यौँ आज चाहिँ। सो कन्भर्ट त गर्न सकेन त्यस पछाडि चाहिँ, तर ओभरअलमा चाहिँ हाम्रो जुन चाहिँ अर्गनाइज थियो, जुन चाहिँ फिलोसफी थियो, त्यो अनुसार चाहिँ हाम्रो प्लेयर्सहरूले चाहिँ खेलिदियो आज चाहिँ।
Thank you, coach. Sabina, please, गेमको बारेमा।
Good evening everyone. First हाफको 10 minutes अलिकति हाम्रो ब्यालेन्स भएन, टिम ब्यालेन्स, अलिकति बल पोजिसनमा हामी ल्याक देख्यौँ र गोल कन्सिड भइसके पछाडि एज अ टिम युनाइट भएर फेरि रिस्टार्ट गऱ्यौँ गेमलाई र गोल कन्सिड गर्दा पनि हामीले चाहिँ त्यो फिल गरेनौँ कि हामीले गोल कन्सिड गरिरहेको छ। बाहिरको जुन एउटा चाहिँ कोचको निर्देशनलाई पनि फलो गऱ्यौँ, त्यस पछाडि गोल कन्सिड लगातै र जुन डिफेन्स टु मिड, मिड टु एट्याकमा जुन हाम्रो बिल्डअप प्लेको गेम प्लान थियो त्यो सक्सेस भयो। ओभरअल सानोतिनो मिस्टेकहरू भइरहेको छ अझै पनि, त्यो कुरालाई चाहिँ आउने दिनहरूमा चाहिँ मिनिमाइज गर्नेछौँ र ओभरअल राम्रो भयो।
उहाँलाई केही क्वेसन भए कृपया हात उठाएर सोधिदिनु होला। प्लिज।
कोच, अब सर्वप्रथम तपाईँहरूलाई उत्कृष्ट म्याच डिस्प्लेको लागि बधाई पनि छ होइन। सर्ट पासेसहरू पनि राम्रो थियो, कन्फिडेन्ट पनि राम्रो थियो, म्यान टु म्यान पनि खेल्नुभयो होइन। तपाईँको त्यो लाइनअप हेर्दाखेरि फर्स्ट हाफमा चाहिँ अलिकति एउटा स्ट्राटेजिकल प्लान पनि हुनसक्छ, फाइनलको लागि चाहिँ वर्कआउट गरेर तपाईँले त्यो किसिमको प्ले अलिकति रिस्क पनि लिनुभयो, क्यालकुलेटिभ रिस्क जुन सफल पनि भयो होइन। अब यो स्ट्राटेजीको विषयमा के भन्नु?
खास चाहिँ आज चाहिँ अब हामीले चाहिँ रेस्ट पनि गराएको, जस्तै बिमला चौधरी येलो कार्ड पनि थियो, अनि रेखा पौडेलको दुईवटा म्याच राम्रो भइरहेको थिएन नि त होइन, अनि उसलाई आफैलाई पनि नराम्रो फिल भइरहेको थियो। त्यो मैले चाहिँ अब ड्रप गरौँ आज चाहिँ होइन दुईवटा प्लेयरलाई चाहिँ। सो त्यस पछाडि चाहिँ एन्जिलालाई पनि अब सो एन्जिलालाई त ड्रप गराउनु पर्ने थिएन, तर पनि अब अञ्जनालाई चाहिँ ट्राई गरौँ न, यतिको प्रेसर म्याचमा चाहिँ कतिको खेल्दो रहेछ उसले पनि भन्ने कुरा हो मेन चाहिँ हाम्रो चाहिँ। अनि मैले चाहिँ अब त्यो प्लेयरहरू युज गर्ने बित्तिकै चाहिँ अर्गनाइज त गर्नु परिहाल्यो होइन। सो सेकेन्ड प्लेयरहरू मैले खेलाउने बित्तिकै चाहिँ यो अर्गनाइजमा चाहिँ राम्रो काम गर्नु। सेभेन स्ट्रक्चर चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। तिमी जति राम्रो खेल फुटबल, जति गर, तिमी छक्का ड्रिब्लिङ गर, लामो पास खेल, सर्ट पास खेल, अनि त्यसपछि अफ the बलमा वेल अर्गनाइज भएन भने हामी हार्छौँ, हाम्रो स्योर हो त्यो चाहिँ होइन। सुरुको 8-10 मिनट चाहिँ प्रब्लम भयो, त्यस पछाडि सबैजनाले चाहिँ बुझ्यो अब हामीले चाहिँ यिनीहरूको मान्छेलाई चाहिँ कभर गर्दै खेल्यो भने चाहिँ अनि हाम्रो जस्तो प्लेयर पनि खेल्न सक्दो रहेछ भन्ने वातावरण चाहिँ सिर्जना भयो मेन चाहिँ।
कोच, अब जस्तो आजको म्याचमा
एकैछिन है, ऊ आशिष हात उठाएर।
आज रश्मिको सन्दर्भमा तपाईँको स्ट्राटेजी सफल भयो जस्तो लाग्छ कि लागेन? किनकि हामीले बाहिरबाट हेर्दा ऊ विङमा धेरै बिताइरहेको देखिन्थ्यो होइन। त्यसलाई चाहिँ के लाग्छ?
मैले चाहिँ रश्मिलाई चाहिँ एक्ज्याक्टली विङमा चाहिँ उनीहरूको मान्छे तानेपछि चाहिँ साम्बा फ्री हुनुभयो नि त होइन। सो मैले भित्र नै गर्ने बित्तिकै त फेरि त्यहाँ क्राउड हुन्छ नि त। सो समटाइम्स बाहिर आउने, समटाइम्स इन जाने होइन, त्यो बलको सिचुएसन अनुसार चाहिँ। सो रश्मि आउने बित्तिकै साम्बाले चाहिँ माथि बिहाइन्ड the defence chance पायो नि त कतिवटा बलहरू त होइन, उसले मान्छे तानिदियो, त्यो मान्छे कभर भयो नि त त्यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि मैले चाहिँ उसलाई बाहिर लाइनमा आएपछि, लाइनमा आएन भने त उसलाई अपर्च्युनिटी भयो, क्लियर अपर्च्युनिटी भयो नि त बल लाने त होइन, पेनिट्रेट गर्ने। सो उसले चाहिँ बाहिर तानिदिने बित्तिकै साम्बालाई चाहिँ अर्को मान्छेले कभर गर्छ। वान भी वानमा त भयो नि त चान्सेस बेसी। सो टु भी वानमा त प्रब्लम हुन्छ होइन, उनीहरूको मान्छे टु, साम्बा एक्लै भयो नि त। सो वान भी वानमा चाहिँ हामीले त्यो कुराहरू चाहिँ काम गर्न पाएन, त्यसले गर्दा मैले लाइनमा चाहिँ बेसी लिएर आइरहेको थिएँ।
लक्ष्मी, प्लिज।
कोच, अब आजको म्याचमा चाहिँ हाम्रो डिफेन्सिभ लाइनमा चाहिँ केही कमजोरीहरू देखियो होइन। म्याच ड्र भएर पोइन्ट सेयर गर्दाखेरि चाहिँ त्यो डिफेन्सिभ लाइनमा देखिएको कमजोरी चाहिँ निमित्त बुझ्यो होइन। तर अब यही टिमसँग हामी चाहिँ फाइनल खेल्दैछौँ। फाइनल खेल्दाखेरि आजको जस्तो यो डिफेन्सिभ लाइनले चाहिँ के हामी टाइटल जित्न सक्छौँ होला त?
गाह्रो हुन्छ, स्योर हो त्यो त तपाईँको क्वेसन अनुसार चाहिँ, किनभने डिफेन्स लाइन चाहिँ मेन भनेको अब वेल अर्गनाइज त हो नि होइन। सो वेल अर्गनाइज भनेको अब सेन्टर डिफेन्डर हो, सो फुल ब्याकलाई त्यति थाहा हुँदैन नि त, फुल ब्याकलाई त उसले कमान्ड गरिदिनु पऱ्यो। सो नेक्स्ट उसको साइडको डिफेन्डर जो छ उसले कमान्ड गरिदिनु पऱ्यो। त्यो फुटबल त कमान्डिङ हो नि त होइन, तपाईँको म्यासेज डेलिभर गर्ने हो नि त। सो यतापट्टि मान्छे आयो ओके म्यान अन, अर्को मान्छे आयो म्यान अन, then अर्को लास्ट म्यान त अर्को हुन्छ, फरक हुन्छ नि त। सो बलको कहाँनिर चाहिँ स्ट्रङ साइड चाहिँ त्यो साइडमा त सबै कम्प्याक्ट गर्छ नि त। सो लास्ट म्यानले सबै गर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ ठिकै छ, अर्कोचोटि अझै यो बिग्रिएको कुरालाई चाहिँ अब सपारेर लान्छौँ हामी चाहिँ।
सन्देश प्लिज।
आज सरलाई स्टार्ट गरेर थ्री प्लेयर मिडफिल्ड खेलाउनु भयो होइन। सरको जे होस् थ्री प्लेयर मिडफिल्ड खेल्दा हाम्रो पर्फर्मेन्स राम्रै भइरहेको छ, मिडफिल्ड कन्ट्रोल पनि राम्रो नै भइरहेको छ होइन। हामी प्रिभियस गेम्समा चाहिँ 4-4-2 खेलिरहेको थियौँ। 4-3-3 खेल्दा चाहिँ यो टिममा सरको रोल के कस्तो छ र सरको इम्पोर्टेन्स प्लस सरको फाइनल खेल्ने स्टार्ट गर्ने चान्सेस के छ?
सो सरू त आज त आउटस्ट्यान्डिङ भयो, यति राम्रो खेल्थ्यो उसले चाहिँ। जस्तो मैले ड्युटी दिएको थिएँ उनीहरूको पहिला चाहिँ मैले नम्बर 5 उनीहरूको प्लेमेकर थियो, त्यो नम्बर 5 आएन पहिला चाहिँ होइन। त्यस्तै नम्बर 20लाई चाहिँ मैले कभर गर्नुपर्छ, तिमीले चाहिँ अफ the बलमा चाहिँ भने उसले त्यो पनि राम्रो गरिदियो। त्यस पछाडि सेकेन्डमा चाहिँ नम्बर 5 हो, नम्बर 5ले जुन पहिलाको दुईवटा म्याचमा गरेको थियो त्यो काम चाहिँ आज गर्न दिएन सरूले चाहिँ। सो सरूले त्यो पनि गर्न दिएन। नेक्स्टमा सरूले फेरि बल पोजिसनमा पनि राम्रो गरिदियो कि। So combination play, wing play सबैमा चाहिँ उसले एफोर्ट चाहिँ लगायो। जस्ट उसलाई फिल भयो होला अब मैले राम्रो एफोर्ट गरिनँ भने यसले बाहिर राख्छ मलाई, स्योर हो होइन। मैले अहिले काम त राम्रो गर्नु पऱ्यो नि त उसले दिएको टास्कमा त। सो यो टास्कमा मैले राम्रो सफल भयो भने त म यही तरिकाले म यही फर्मेसन पनि युज गर्नु सक्छु मैले चाहिँ फाइनलमा चाहिँ। त्यही हो सर।
हिमेश दाइ प्लिज।
सावित्रालाई तपाईँको यो करियरमा नेपालको लागि वान अफ the best आज हुनसक्छ?
मेरो करियरको बेस्ट त मैले पहिलादेखि नै भन्दै आएको छु, हिरो गोल्ड कपमा हाम्रो जेनेरेसनको इन्डियासँग चाहिँ उनीहरूको होममा 2-1ले जित्दाखेरि त्यो मोमेन्टलाई म कहिले पनि बिर्सिन चाहन्न र अभियसली त्यो दुई गोल मेरो पनि थियो। र लास्ट साफ च्याम्पियनसिपको सेमिफाइनल म्याच र ओभरअल आजको लागि यादगार चाहिँ यादगार मोमेन्ट नै छ। पहिलाको दुईवटा गेम मेरो लागि मेरो जुन पर्फर्मेन्स थियो त्यो मैले आफूले दिन सकिरहेको थिइनँ। इन्भाइरोमेन्ट अनि ग्राउन्ड फिल, बल फिल्डमा अझै मेरो प्रब्लम आइरहेको थियो। ट्रेनिङमा कोचिङ स्टाफले धेरै हेल्प गरिदिनु भयो र आज त्यही फलस्वरूप आज मैले चाहिँ त्यो पर्फर्मेन्सलाई चाहिँ फेरि त्यो रिस्टार्ट गर्ने मौका पाएँ। सो यादगार मोमेन्टलाई चाहिँ थोप्लिँदैछ, थपिँदैछ। सो त्यो पहिलाको मोमेन्टहरूलाई नै क्याच गर्न चाहन्छु।
सबिना।
सावित्रा, अब म्यानमार छ बाँकी टिममध्ये सबैभन्दा टफेस्ट भनेर भनिरहेको होइन, र आज मोस्ट अफ the first चोइसको खेलाडीहरू एकदम रेस्ट गराएको थियो। फाइनल अगाडि एकदमै राम्रो अपर्च्युनिटी पनि पायो नेपालले। अब फाइनलमा जाँदै गर्दाखेरि चाहिँ यो आजको ड्रले कस्तो खालको मनोबल दिएको छ?
अभियसली एज अ प्लेयर हामी सबै मोटिभेट छौँ। हामी यो रिजल्टले सबै प्लेयरहरूलाई एउटा चाहिँ एक्स्ट्रा इनर्जी मिलेको छ जस्तो लाग्छ। Why not, हामी किन सक्दैनौँ भन्ने चाहिँ एउटा जुन एउटा चाहिँ हिजोसम्मको, हिजो नखेल्दासम्मको चाहिँ जुन एउटा चाहिँ टिम स्पिरिट थियो र आज खेलिसके पछाडि चेन्जिङ रुमको जुन माहौल फरक छ। सो अभियसली पक्कै पनि हामी चाहिँ फाइनलमा यही टिम स्पिरिट र यही एउटा चाहिँ हाई मोरलको साथ फुटबल खेल्छौँ म्यानमारसँग र म्यानमार टफ टिम छ र फाइनल अझै टफ हुन्छ। सो हामी त्यसको लागि चाहिँ रेडी छौँ।
Royal please.
मेरो प्रश्न सामालाई, प्रीति राईको पर्फर्मेन्स र फर्मबारे के भन्नुहुन्छ?
प्रीति बहिनी अहिले पछिल्लो समयमा उसले आफूले आफूलाई नै एकदमै हार्डवर्क गरेर अघि बढिरहेको छ। एकदम डेडिकेटेड प्लेयर हो र जुन एउटा चाहिँ नेसन भनिरहेको छ उसको डेडिकेसन फरक रूपको देखिन्छ र ऊ राइजिङ स्टार हो। उसले अझै धेरै लामो समयसम्म नेपालको रिप्रेजेन्ट गर्छ। भोलि उसले मलाई लाग्छ भोलि नेसनल टिमको चाहिँ क्याप्टेनसिपको भूमिका निर्वाह गरेर उसले थुप्रै टाइटलहरू जिताउन चाहिँ हेल्प गर्नेछ जस्तो लाग्छ। र so wish all the best बहिनीलाई, अझै राम्रो गर, अझै राम्रो गर भन्न चाहन्छु। त्यही हो।
And just last question.
Coach दाईको को जाने यस्तो हाई प्रेसर म्याचमा आज एन्जेलालाई ड्रप गरेर अञ्जनालाई खेलाउँदाखेरि उषा नाथलाई किन ट्राई गर्न सकेन सेकेन्ड हाफ स्पेसल्ली?
आज मेरो विचार त आइरहेको थियो होइन, त म्याच चाहिँ अलिक टफै भयो होइन, टफ भयो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हार नभयो भने।